धक्का खाए भन्नुभयो, कहाँनिर चाहिँ धक्का भयो, कुन धक्का भयो र त्यो धक्का तपाईँले स्वीकारेको जस्तो जस्तो लाग्दैन त हामीलाई चाहिँ फेरि?
होइन, निर्वाचनमा जनताले गरेको अभिमतलाई नस्वीकार्ने भन्ने कुरो भएन। जनताले जुन ठाउँमा हामीलाई राखेका छन् त्यो ठाउँ हामीले स्वीकारेरै हामी अगाडि बढेका छौँ। हुन त भदौको 21 र के अरे 23 र 24 को घटनापछि यो निर्वाचनमा भाग लिने कि नलिने भन्ने बारेमा पुराना पार्टीहरूमा डिबेट थियो र हामीले मात्रै त्यो चुनावलाई बहिष्कार गरेर जाँदा संसदीय परिपाटीलाई अङ्गीकार नगरेको, जनतासँग जान डराएको भन्ने कुराको पनि एउटा अब्जस हामीले त्यो आरोप पनि हामीले खेप्नुपर्छ।
ओहो। आरोप पनि आयो एमाले, खेप्नु पर्यो।
त्यसो भएको हुनाले हामी जति सक्छौँ भएका कुराहरू जनताको माझमा लिएर जाउँ, जनतालाई कन्भिन्स गरौँ। तर वातावरण अहिले अनुकूल छैन। विभिन्न खालका भाष्य निर्माण गरिएको छ, अल्गोरिदमले एक किसिमको हाम्रो विरुद्धमा लागिरहेको छ।
हजुर।
मेटादेखि लिएर विभिन्न भनौँ न यी सामाजिक सञ्जालका हेड च्यानलहरू हाम्रो विरुद्धमा छन्। देशका मात्रै प्रतिक्रियावादी होइन, पुनरुत्थानवादीहरू होइन, विदेशी शक्ति केन्द्र पनि नेकपा एमालेको विरुद्धमा छन्। यद्यपि हामी यी सबै कुरालाई चिरेर जान सक्छौँ, जनताको माझमा जाउँ भनेर हामी गयौँ, हामीले त्यसो गर्न सकेनौँ। हाम्रा कुराहरू जनताको माझमा जुन तरिकाले हामीले लान पर्थ्यो, हामीलाई लागेका आरोपहरू जुन तरिकाले हामीले चिरेर खण्डन गरेर जानु पर्थ्यो त्यो सकिएन।
ओहो।
फलस्वरूप हामीले अघि नै मैले भने एउटा चाहिँ हामीले अप्ठ्यारो महसुस एउटा गर्न पर्यो, धक्का महसुस गर्न पर्यो।
गर्नु पर्यो।
यसले हामी पृष्ठपोषण यसलाई लिएर आगामी दिनमा कसरी नेकपा एमालेलाई फेरि पुरानै एमालेमा फर्काउँदै भावी रणनीतिलाई प्राप्त गर्नका लागि अगाडि बढ्ने भन्ने बारेमा गृह कार्यमा अहिले नेकपा एमाले अगाडि बढिरहेको।